ल तपाईँसँग मिल्दो जुल्दो एउटा समाजसेवी लेडि सिंघम हुनुहुन्छ आशिका तामाङ, उहाँ चाहिँ अहिले पक्राउ परेको समथिङ 8-10 दिन भइसक्यो।
यस। धेरैचोटि पटक पटक आशिकालाई पक्राउ गर्ने हल्ला त नआएको होइन। तपाईँको लास्ट अन्तिममा पशुपति क्षेत्र विकास कोषमा आशिकाले खेलेको भूमिका भनौँ अथवा त्यो 37 जना महिला पीडितको लागि आवाज उठाउँदै गर्दा उहाँले देखाएको हरकतले गर्दा उहाँ पक्राउ परेको अन्तिम अवस्थामा। अब समग्रमा बुझ्दा ओर्दा एउटा महिला त्यत्तिको साहसी चाहिँ चाहिन्छ। केही समय अगाडि एकजना नायिका जेनी कुँवर हुनुहुन्थ्यो, जेनी कुँवर हुनुहुन्थ्यो। जेनी कुँवरले पशुपति क्षेत्र पशुपतिमै यस्तै जस्तो आफू निडर भएर आवाज उठाउँदै पशुपति विकास वरिपरि अथवा नेपालको यो नराम्रो कार्यबारे बताउँदै जानुभएको थियो जेनीले, होइन? तपाईँको केही समयपछि के आयो, आत्महत्या भनेर खबर सुन्ने हो। अनि
होइन, तपाईँले कस्तो खालको संज्ञा दिँदै हुनुहुन्छ भन्नु खोज्नु भयो तपाईँले? के जेनिसा के अरे आशिका तामाङले पनि भोलि आत्महत्या गर्न सक्ने भनाइ हो तपाईँको, के हो?
यहाँ शङ्का छ नि त भने जेनी कुँवरले आत्महत्या गरिन् भनेर खबर त आयो, तर किन गरिन्, कसरी गरिन्, के कारणले गरिन्, अथवा उनलाई आत्महत्या भनेर कसैले त्यहाँ मारेर आत्महत्या गराइएको थियो कि, यो बारेमा कसैले खोजेन नि त, मिडियाले खोज्यो र खोजेन नि त। त्यो खोज्यो भने रूपक बाँसुरीले मात्र हो, तर एकजना एकको थोकी सुकी सयल थोकी नदी भने जस्तै हो। जेनी यसरी हाइलाइटमा आएको, लास्टमा आशिका पनि अब जर्मन बसेर आएको रे, लास्टमा यता आउँदाखेरि एकैछिन हाइलाइट। ओहो, अब यो हाइलाइट त एकदम राम्रो थियो, देश र जनताको भलाइको लागि नै गरेको थियो।
होइन, जेनी कुमारको बारेमा पछि कुरा गरौँला, अहिले विषयवस्तुतिर लागौँ न अहिले।
सुन्नु न, विषयवस्तु नै हो कि देश र जनताको लागि भलाइको लागि नै उनले आवाज त उठायो। अब के छ, आफूले आवाज उठाउँदै जाँदा केही मान्छे मित्र बन्दै जान्छ भने केही मान्छे त शत्रु बन्दै जान्छ नि त। मलाई त डर लागिरहेको थियो, ओहो एकैछिन हाइलाइट भएको छ आशिका, लास्टमा ओहो कसैले मारिदिएर उसलाई आत्महत्या गरेर बनाइदिएला भन्ने नि डर लागेको थियो के। तर अहिले समातेको अभद्र व्यवहारमा हो, त्यही त्यो 37 जनाको पीडितको लागि आवाज उठाउँदै जाँदाखेरि पशुपतिबाट र त्यो आवाज उठाएपछि उनी पक्राउमा परेकी हुन्, होइन? तर मैले बुझ्दाखेरि समग्रमा उनले गर्न खोजेको चाहिँ नेपाली जनता र नेपालको लागि ठिक थियो, तर अलिकता रुखो बोली वचन चाहिँ उहाँको लागि काँडा भयो कि बिजो उहाँलाई आज खोकी आयो सरी, होइन, हिरासतसम्म पुग्ने बाटो भन्यो के भन्नु खोजेको के तपाईँले? अँ भन्नु
होइन, तपाईँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ कि जस्तो पनि लाग्यो होइन?
होइन, यो चिसो मौसममा अलिअलि खोकी यता रुवा।
जुन भनिसके पछाडि तपाईँको भनाइ चाहिँ जुन आशिका तामाङको जुन हरकत छ त्यो हरकतले परिवर्तन गर्न सक्ने, जुन एउटा परिवर्तनको बाटोमा हिँडिरहेकी छिन् आशिका तामाङ।
त्यसरी परिवर्तन हुँदैन, अलिअलि हुन्छ, अलिअलि हुन्छ, 100% हुँदैन।
अहिलेसम्म समाजसेवी हामीले धेरै देख्यौँ क्या, तपाईँलाई पनि देख्यौँ, तपाईँले पनि एउटा अभियान चलाउनु भएको थियो र चलाउँदै पनि हुनुहुन्छ। हामीले धेरै अभियन्ताहरू देख्यौँ क्या, बुझ्नुभयो नि, एउटा आफ्नो स्वार्थको लागि मात्रै देख्यौँ क्या हामीले। एउटा मानिलिउँ अहिले ज्ञानेन्द्र साईको कुरा गरौँ, ज्ञानेन्द्र साई पनि एउटा अभियान नै थिए, एउटा उनले परिवर्तन गर्छु भनेर हिँडेका थिए, आखिर उनी राजनीतिकमा छिरे। हुन त ज्ञानेन्द्र साईको अहिले राजनीतिकमा छिरिसके पछाडिको अलिकति पछिल्लो बेस चाहिँ ठिकठिकै छ, उनले आवाज त दुखी पीडितकै आवाज उठाइरहेका छन् होइन। तर तपाईँहरू जस्ता व्यक्तिहरूको एउटा जुन पाटो रहेछ, एउटा राजनीतिक बेस बनाउने पाटो मात्रै रहेछ भन्ने कुरा पछिल्लो समय अलिकति टिका टिप्पणीहरू आइरहेको छ क्या।
होइन, कसले कसरी गर्यो, के गर्यो, कस्तो अभियान चलायो, के चलायो भन्दै गर्दा तपाईँहरूमा चाहिँ हरू छोडिदिँदा हुन्छ। रूपक बाँसुरी चाहिँ त्यस्तो होइन, हेर्नु सिधा कुरो।
होइन, तपाईँको अभियान पनि त बिचमै तुइयो नि त।
अरूले कमाउने बाटो गरून् अथवा राजनीतिमा मन्त्री हुने अथवा माथि माथि पुग्ने त्यस्ता बाटो गरे होलान्, तर म समाजसेवी भनेको अर्कै तरिकाको। जस्तो म पहिला कार चढ्थ्यो, बाइक चढ्नेमा आयो, बाइक चढ्दै जान्छु, तालपरे साइकल चढ्नेमा आउँछु। मसँग पहिला तपाईँको काठमाडौँमा सुन्नु, काठमाडौँमा करोडौँको जग्गा थियो मसित, रूपक बाँसुरीसित।
तपाईँ हुन्जेलसम्म बाँडिदिने।
करोडौँ बैंक ब्यालेन्स थियो, काम गरेको पैसा 7-8 वर्षमा भयङ्कर सिधाएर 2 करोडभन्दा माथि, अब त लगभग लगभग 3 करोड पुग्न लाग्यो, 2.5 करोड, 2.5 करोड त कटिसक्यो। म त साइकल चढ्नेमा आएको छु, तालबारे भोलि रोडमा मागेर खानु पनि पर्ने वातावरण आउँदैछ रूपक बाँसुरीको त आउला, त्यस्तो समस्या हो म चाहिँ। तर अरू चाहिँ के छ भने एकजनालाई सहयोग गरेर देखाएर नाटक गर्दै गर्दै गएर उनीहरू खान नपाउनेहरू अरबपति अरबपति खरबपति बन्दै जाने, दुई चारजनालाई सहयोग गरेर नामको बिल्ला भर्ने समाजसेवी बन्या हुन्।
होइन, आशिका तामाङको पनि
तपाईँहरूले बुझ्न नसक्नु, छुट्याउन नसक्नु, त्यो चाहिँ तपाईँहरूको कमी कमजोरी अनि दर्शकहरूको कमी कमजोरी हो। रूपक बाँसुलाई यस्ता आरोप नलाउनु, समाजसेवी भने म जस्तो त नेपालमा कोही पनि छैन, म भनेको छुट्टै।
ल ठिक छ, त्यो पनि हामी देखिरहौँला, हेरिरहौँला होइन, भोलि थाहा भइहाल्छ होइन। अब जस्तै अब आशिका तामाङले गरेको कार्य तपाईँले ठिकै थियो, एउटा दुखी पीडितको आवाजहरू उठाइरहेकी छिन् भनेर भन्दै गर्दा आजभोलि चाहिँ के आउँछ भने आशिका तामाङले एउटा राजनीतिमा जाने बेस बनाएको हो भनेर भन्छन् नि, के लाग्छ तपाईँलाई? हो?
अब यस्तो दर्शकहरूले जनताहरूले मन पराउँदै गर्दा आज के अरे हाई हाई गर्दै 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 अगाडि बढ्दै गर्दा भोलि राजनीतिमा आउन मिल्छ, आउन नमिल्ने होइन। अब महिलाहरूमा तपाईँको के हो भने यस्तो बोल्ने, अगाडि बढ्ने, काम गरेर देखाउने भनेको कमै कम छन् नि त। अब आशिका एउटा आफ्नो देश छोडेर गइन्, जर्मनतिर विवाह गरेर पछि आइन्, यही देशको लागि म केही गर्छु, यही माटोमा जन्मेको हो भनेर गर्दै गर्दा तपाईँको के हो भने बोलीचाली अलिकति असभ्य हो कि आज समातेको नि अभद्रमा हो।
हो,
अभद्र व्यवहार भनेको खासै केही पनि होइन, धेरै ठुलो कुरो होइन, 2-4 दिन थुन्नेका कुराहरू हुन्, 2-4 दिन 8-10 दिनको हो, तालबाट तपाईँको आजै छोड्न पर्ने हो आशिकालाई।
उनकै फेसबुकबाट एउटा स्ट्याटस आएको छ र आशिका तामाङको दुईटा बच्चा बच्ची छन्। दुई म जेलमा हिरासतमा बसिरहँदा मेरो बच्चा बच्चीले चाहिँ बाबासँग चाहिँ कुरा गर्न पाएका छैनन् भन्ने जस्ता स्ट्याटसहरू, अलिकति दुःखदायी भिडियोहरू स्ट्याटस चाहिँ लेखेकी छिन्। के लाग्छ तपाईँलाई साँच्चीकै?
मलाई के लाग्छ भने यस्तो यो हिरासतको मलाई के लाग्छ भन्नु, अब हिरासत परिसकेपछि, चौकी परिसकेपछि, जेल नेल भोगिसकेपछि यो पीडाका कुराहरू मतलबै लाग्दैन मलाई खासै भन्ने भने। अब तपाईँको म गलत गरेर अपराध गरेर चौकीभित्र जेलभित्र छु भने मेरो बाउ मऱ्यो भने पनि म जान पाउँदिनँ, आमा मऱ्यो भने पनि मेरो आमा मऱ्यो भनेर म भेट्न जान पाउँदिनँ, क्रिया गर्न जान पाउँदिनँ होला होइन।
जस तपाईँको भनाइ चाहिँ यो नर्मली हो, यस्ता अब यो कार्यमा हिँडेको मान्छे, यो समाजसेवामा हिँडेको मान्छेको यो नर्मली हो, सहनै पर्छ भनाइ हो।
भनौँ नर्मल्ली हो नि तपाईँको। अब हिरासतमा पर्नु भनेको यो कुनै ठुलो कुरो होइन कि, उन आशिकालाई चेताएको हो कि, आशिकालाई चेताइदिएको हो। यो मान्छेले चाहिँ, यो केटीले, यो लेडीले चाहिँ अब नेपालमा आएर उत्पात गरी छिटो समयमा अब छिटो भाइरल पनि भयो नि त आशिका तामाङ। अब यसलाई कसरी ठाउँमा ठिक पार्ने भनेर धेरैले सोचिराखेको थियो, ठाउँ ठाउँबाट पार्दै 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 जाँदाखेरि आफूले खने खाल्डोमा आफै परेको।
राज्य नै लागेको हो कि व्यक्ति लागेको हो, त्यो पनि खुलाइदिनुहोस् न।
यस्तो हो कि तपाईँको उनले जहाँ काम गरे पनि, जस्तो कुनै बेला भातको पैसा बढी भयो भन्दै गर्दा देखाउँदै गर्दा भातको पैसा कम तिर्न पर्नेहरू त जनताहरू त खुसी भए, तर त्यो भातको पैसा लिन बढी लिन नपाएका मान्छेहरू त दुश्मन बन्दै गए नि त। काहीँ पार्किङको कुरा थियो, पार्किङको पैसा हामी तिर्न नपाउँदा त हामी खुसी भयौँ, पार्किङको पैसा लिन नपाउनेहरू त दुश्मन बन्दै गए नि त।
हो।
हामी मित्र भयौँ आशिकाको लागि, अरू दुश्मन बन्दै बन्दै गए। भन्न खोजेको तपाईँको काहीँ शत्रु काहीँ मित्र बन्दै गयो। तपाईँको शत्रुहरूले त के चाहन्थे भने यो आशिकालाई यसलाई चाहिँ तलाउने मान्छे के होला, को होला, कसरी यसलाई ठिक ठाउँमा ल्याउने, यो धेरै कराउन थाली। यसले गर्दा हाम्रो बिजनेस भनौँ अथवा हाम्रो कमाइ खाने भाँडो डामाडोल हुँदै गइरहेछ भन्ने सोचहरू बोकेका थिए। लास्टमा आशिकाले नै खनेको खाल्डोमा उनी आफै जाकेकी हुन्, किनभने तपाईँको पशुपतिमा गएर त्यो बोल्ने शैली अलिकति गलतै थियो, त्यसरी बोल्न हुन्थेन।
पशुपतिमा मात्रै बोल्ने शैली गलत थियो कि या अन्य उनले जुन कामहरू गरेकी थिइन्, जुन प्रहरीलाई गरेको हरकत चाहिँ गलत थियो भनेको तपाईँको?
होइन, लास्ट स्थितिमा त पशुपतिबाट उनी पक्राउ परेकी हुन् नि त। गलत त हो नि, त्यहाँ 37 जनाको लागि न्याय उठाउनु, मैले 2 दिन अगाडि 37 जनाको लागि आवाज उठाएर मिडियामा ल्याइदिएपछि मैले सुरुवात गरेपछि यी अरू मिडियाहरू गएर भनौँ अथवा आशिका गएर त्यहाँ पीडितहरूको भिडियो लिएर त्यो भिडियोहरू सार्वजनिक भएका हुन्। पहिला सुरुमा त मैले आवाज उठाइदिएको हो नि त, पीडितहरूको त पशुपति विकास क्षेत्र कोषमै गएर मैले सुरुवात गरिदिएको हो नि त। तर हामीले त त्यहाँ तपाईँहरूलाई के छ समस्या, कस्तो छ, के पीडा पर्यो, के हो त खास भन्दै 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 गएको थियौँ नि त। सम्बन्धित पक्षले ध्यानाकर्षण गरोस्, छिटो तपाईँहरूलाई न्याय मिलोस्, तपाईँहरूले काम गरी खानु होला पाउनु होला भन्ने कुरा गर्थ्यो नि त। उनले गर्दा चाहिँ ए संसारको सबैभन्दा डन मैले जे बोले नि हुन्छ, जे गरे नि हुन्छ, मेरो त हात काम्छ है, म अहिले यहाँ देखाउँछु भन्ने जस्ता कुराहरूले गर्दाखेरि अलिकति हेर्दा के भयो भने असभ्य भयो के।
उनी परिन् बनायो तपाईँ।
तपाईँ असै सही सही तपाईँ सही सही असही पनि होइन, उहाँले बोलेको सुधार्नुपर्छ।
ठिक छ, अब ठिक छ, त्यो असभ्य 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 भन्ने कुरा ठिक छ, तपाईँले होइन, तर तपाईँलाई मन नपर्ला, आम आम दर्शकहरूले मन पराइरहनु भएको छ, उहाँको फ्यान फलोवर्सहरू धेरै बढ्दै गएका छन् होइन, त्यो त आफ्नो ठाउँमा छ।
ल मलाई मन पऱ्यो त किन हिरासतमा गयो नि त उनी?
नै ठिक छ। अब तपाईँलाई चाहिँ के लाग्छ?
कसैले न कोही न कोहीलाई त मन परेन नि त भन्ने तपाईँले कुरो बुझ्दैन।
तपाईँलाई मन नपऱ्यो अरूलाई मन पर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। अब सुन्नु न,
मलाई मन पर्यो, ल रूपा मासुलाई मन पर्यो एकदम, आशिका लभ you तिम्रो कामको लागि।
ल ठिक छ, अब
तर उनलाई किन हिरासतमा हाल्यो त? तपाईँले कुरो बुझ्नुहुन्न, अभद्र व्यवहार भनेको
बुझेँ, मेरो कुरा सुन्नु न। अब ठिक छ, उनलाई
हो। त्यही भएर बोल्दाखेरि यो थुतुनो र मुतुनो जोगाउनुपर्छ भन्ने कुराहरू आउँछ क्या। यो थुतुनोले नै दुःख पाउन पनि सक्छ, जे पनि हुनसक्छ। मैले अहिले तपाईँलाई दुई चार शब्द नराम्रो बोलेँ भने तपाईँको र मेरो यहीँ वार पर्छ, मारामार हुन्छ, काटाकाट हुन्छ कि। त्यो कारणले गर्दा उहाँलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान गरिराखेको हो, अभद्र व्यवहार हो। खासै अहिले केही भएको छैन, ठुलो कुरो होइन। तर गल्ती गर्ने भनौँ अथवा जे पाए त्यही बोल्दै जाँदा तपाईँको ठुलो स्वरले अथवा मान्छेलाई मन नपर्दै बोल्दै जाँदा एक दिन न एक दिन चाहिँ तपाईँको
तपाईँको भनाइ चाहिँ आशिका तामाङले अभद्र व्यवहार गरिन्, उनले गरेको हरकत चाहिँ अलिकति ठिक थिएन, उनलाई चाहिँ केही दिन हिरासतमै राख्नुपर्छ, उनलाई अथवा सुधारेर पठाउनुपर्छ भनाइ हो तपाईँको?
हो चेताको हो के, चेताको अब पाठ सिक्यो नि त।
अब ठिकै छ। अब पटक पटक अहिले म्याद पनि थपेको अवस्था छ अहिले। अब के लाग्छ तपाईँलाई, कति दिनपछि अथवा कति दिन पछाडि सुध्रिन् उनी, कहिले सुध्रिन् अथवा उनलाई कहिले जेल मुक्त गर्ला, के लाग्छ?
लहरो तान्दा लहरो तान्दा पहरो गजिन्छ भने जस्तै मैले बजारमा हल्ला कस्तो सुनेको छु भने अभद्र व्यवहार भनेको 2-4 दिन 5-7 दिन 8-10 दिन बढी भए 24 दिनमा छोडिहाल्ने केस हो। त्यो नर्मल हो, सानो तिनो हो। रुखो व्यवहार गरेको कारण भनौँ अथवा अरूलाई चित्त नबुझे व्यवहार गरेको कारण अभद्र व्यवहार भयो। हेर्नुहोस्, अब उनी छोड्ने नछोड्नेमा चाहिँ मैले के भन्न चाहेँ भने मैले सुनेको छु त्यो काहीँ काहीँ अन्त अन्तको केस पनि उहाँलाई लगाएर अगाडि बढाउन लागेको भन्ने जस्तो लागेको थियो। भक्तपुरको हो कि कहाँको हो त्यो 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 झोलुङ्गे पुलको छ नि, त्यो पैसाको विषयको त्यो पनि ती कुराहरू ल्याउँदै ल्याउँदै गयो भने त जस्तो रवि लामिछानेलाई 84 दिन थुन्यो होइन, अनि अहिले पनि छोड्ने, धरोटीमा छोड्ने, फेरि थुन्ने, धरोटीमा छोड्ने, यस्ता कार्यहरू भइरहेछ नि।
झोलुङ्गे पुलको
त्यस्तो गराउन सक्छ कि चेताउन सक्छ
प्रहरीलाई अभद्र व्यवहार गर्दा हरेक किसिमका मुद्दाहरूमा फसाइने अथवा जेलभित्रै सडाइने टाइपको क्रियाकलापहरू छन् हाम्रो नेपालमा भइरहेका छन् यी गतिविधिहरू होइन। तर जुन चितवनमा एउटा दृश्य हामीले देख्यौँ, एकजना आम सर्वसाधारणलाई प्रहरीको वर्दी लगाएको गुन्डाधारी भनेर भन्न चाहेँ मैले यहाँबाट, एउटा कानमा फुली भएको व्यक्तिले त्यसरी सर्वसाधारणलाई लात्ताले कुटी कुटी त्यसरी लखेटी लखेटी कुट्न मिल्छ? त्यस्ता व्यक्तिहरूलाई चाहिँ जेल हाल्ने कि नहाल्ने राज्यले?
होइन? हो, यो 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 केसमा त मैले मेरा कुराहरू राखिसकेँ। हेर्नुहोस् है, धेरै धेरै मिडियाहरूमा राखिसकेको छु, धेरै मिडियाहरूमा मैले राखिसकेको छु, 10-15वटा मिडियामै।
कहाँ राख्नु भएको?
त्यो हेरेर त आशिका तामाङ अलिक कमै हो नि त, कम भन्दा पनि तपाईँको जिरो नै मान्न मिल्छ आशिकालाई होइन। उनले त आशिकाले त कसैलाई कुटपिट गरेको होइन, आफ्नो बोली वचन अलिकति ठुल्ठुलो स्वरले यसो गर, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भने हो।
जिरो नै भन्नु।
त्यो पुलिसले चाहिँ ड्याङ्ग अलिकति पर गइराखेकोलाई हान्यो, एकचोटि हान्यो, फेरि 4-5 चोटि बुटै बुटले बजायो। त्यही भएर मैले भन्न चाहेँ त्यस्ता पुलिस त तपाईँको के हो भने त्यस्तालाई त त्यसको नि गोडा भाँच्ने गरी हान्नुपर्छ, खुट्टै भाँच्ने गरी हान्नुपर्छ। त्यसले गलतै गरे हो, त्यसलाई नै हतगडी लाएर थुन्नुपर्छ, तालपर त्यसलाई त ज्यान मारेर केसमै अगाडि बढाउनुपर्छ, त्यसका जायज चैट पार्नुपर्छ, त्यस्तालाई त कारवाही गर्नुपर्छ भने मैले आवाज दिइसकेँ। त्यही भएर पुलिस मात्र होइन, प्रहरी मात्र होइन, न हामीले न तपाईँले न कसैले कसैले कसैलाई माया के माया, प्रेम गर्न सिक्नुपर्छ कि प्रेमले संसार जितिन्छ। यस्ता कुराहरू अब किन आइरहेछन्?
यदि प्रेम गर्न जानेनन् र त्यस्ता हरकतहरू देखाउन थाल्यो भने त्यस्ता व्यक्तिलाई जेलमा हाल्ने कि नहाल्ने त?
त्यही भएर आशिकालाई हाले, आशिकालाई हालेपछि फेरि तपाईँको त्यो पुलिसले बुटले हान्यो, त्यो कुराहरू आयो। त्यसलाई त त्यसको जागिर चैट पार्नुपर्छ, त्यसलाई रोडमा माग्ने बनाएको हेर्न पाइयोस् भनौँ, अथवा त्यस्तोलाई त हामीले तालपरे मैले के भनेको छु भने अब मैले दुई चार एक दिन अगाडि मात्र भनेको छु, त्यस्तोलाई चाहिँ विदेश पठाउनु पर्ने के उँटको गोठालो लाउनलाई। अनि त्यताबाट अरूले आज उसले सक्यो भनेर डन पल्टेर होइन वर्दीको उसमा आडमा लातै लाता बुट बजाएर त्यस्तोलाई चाहिँ तपाईँको अरूले कुन बेला फेला पार्छ हानोस् भन्ने मैले प्रार्थना गरेको छु।
अब तपाईँको जुन आशिकाले एउटा जुन एजेन्डा बोकेर हिँडेकी छिन्, अथवा यो पार्किङ शुल्क महँगो भयो, धरहरामा शुल्क महँगो भयो, अथवा भक्तपुरकै पुलमा यसरी टिकट सिस्टम गरिनु हुँदैन भन्ने जस्ता कुराहरू उनले उठाएर हिँडेकी छिन्, यिनको यो अभियानले सफलता पाउला कि नपाउला, के लाग्छ तपाईँलाई?
पाउँदैन नि,
पाउँदैन?
पाउँदैन कि तपाईँको।
तपाईँ जस्तै हो, तपाईँकै अभियान जस्तो हो।
कस्तो मेरो अभियान जस्तो भन्नु खोजेको कि तपाईँ?
तपाईँको अभियान पनि हामीले एकचोटि बिचमा निकै चर्चामा पाएको जस्तो लागिरहेको थियो, बिचमा तुइयो, सकियो, त्यस्तै हो।
ए मेरो रासनको होइन, मेरो अभियान त निरन्तर छ, निरन्तर अघि बढ्छ नै। उनको अभियान अलि कता तपाईँको के भयो भने त्यो आफ्नो प्रोफाइलमा हाल्दा भ्युज आउँछ कि भन्ने तरिकाले नाटक मञ्चन गरे जस्तो खालको भयो कि अभियान। तपाईँको आज एक ठाउँमा गएर पार्किङ बढी भयो अब नतिर है जनता भन्ने भिडियो बनाउने, आफ्नोमा हाल्ने, भ्युज खाने, अनि त्यसपछि अर्कोचोटि फलो गर्न गएको छ त, अर्कोचोटि फलो गर्न गएको छ, अर्कोचोटि जाँदाखेरि जति भन्यो त्यति पैसा लिइराखेकै छ, लिइराखेकै छ। उनले सम्बन्धित सुन्नु सम्बन्धित निकायमा कुरो गरेर सधैँभरि आज 10 रुपियाँ लिएको भन्दाखेरि भोलिपल्ट पनि दसैँ लिने, पर्सिपल्ट पनि दसैँ, आज जाँदा पनि दसैँ, एक महिना दुई महिनापछि दसैँ लिने जस्तो भइदिएको भए हुन्थ्यो।
होइन, एउटा उनले होइन, आशिकाले एउटा सुरु मात्रै गरिदिएकी हुन् नि त।
अनि सुन्नु अर्को कुरो, अर्को कुरो सुन्नु, अर्को कुरो सुन्नु,
आशिकाले हुन एउटा सुरु मात्रै गरेकी हुन्।
ए सुन्नु, ए 250 तैँले सुन्नु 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 सुन्नु, त्यो होइन क्या,
आशिका बोल्दिन अगाडि गएर त्यस पछाडि अब तपाईँ बोल्नुहोस्, म बोलौँ, अर्को व्यक्ति बोल्छ, अर्को व्यक्ति बोल्छ, त्यसरी नै स्टार्टिङ हुने हो, त्यसरी नै परिवर्तन हुने हो।
त्यो कुरो मिलेन, त्यो कुरो होइन।
के अरे आशिकाले गरेको भने आशिकाकै भरमा मात्रै परिवर्तन हुन्छ त?
हगेको अभियान केमा लाग्ने भन्ने कुरो हुन्छ। हगेको किन 20 लिगिस्, किन मुतेको 10 लिगिस् भनेर हिँड्ने अभियान हुन्छ?
लिन पाउँछ त त्यत्रो? मुख धोएको तपाईँको 20 रुपियाँ 15 रुपियाँ तपाईँको
हगेको 10 के अरे 20 किन लिगिस्, मुतेको 10 लिगिस्, अब म मुत्न लगाइरहेको छु किन मुतिस् भन्ने यस्ता अभियान पनि हुन्छ?
होइन। सुन्नु, कुनै व्यक्तिको घरमा गएर कसैले मुत्या छैन, हग्या छैन, कसैले मुख धोएको छैन।
हगेको मैले 100 रुपियाँसम्म तिरेको छु।
सार्वजनिक शौचालयमा
सबै चुप,
तपाईँ 20 रुपियाँ लिन्छ भने कसरी सक्नु?
सार्वजनिक होस् जेसुकै होस्,
कुनै पखाला लगाएको मान्छे होला, पैसा छैन होला, उसलाई त 50 पटक जानुपर्छ टोयलेटमा।
सार्वजनिक होस् जेसुकै होस्, दाजु मैले 100 तिरेको छु नि, हगेको 100 तिरेको छु, मुतेको 50 नै तिरेको छु।
20 रुपियाँ दिएर साथी छ त बाँकी।